हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म हुँ मनिषा न्यौपाने। अनि आज हामी चाहिँ हेर्नुहोस् तिन तिनजना भएर एउटा स्कुटीमा हिँडिरहेको छौँ। अगाडि अगाडि हाम्रो टोली हुनुहुन्छ। अब हामी कहाँ जाँदैछौँ हजुरहरूलाई देखाउँछौँ, हेर्दै जानुहोस् है त, हामीसँग अन्त्यसम्म रहनुहोला। अनि अब हामी के सामान किन्छौँ यहाँ पसलमा, हेर्दै गर्नुहोस्। हाम्रो टोलीहरू यता हुनुहुन्छ सबैजना। अनि ढिलो भइसक्यो, 4 बजिसक्यो क्या है।
आज हाम्रो एक्कासी योजना बन्यो घुम्न जाने। कहाँ जाने भन्दा चाहिँ स्थानीय पर्यटकीय स्थल हाम्रो कैलाली लम्कीमा रहेको आमपानी भन्ने ठाउँ जाने योजना बन्यो। कतिपय साथीहरूलाई थाहा छ, कमेन्ट गर्नुहोस् है त। आज हामीहरू चाहिँ हजुरहरूलाई त्यहाँसम्म लिएर जाने योजना बनाएको छौँ। हजुरहरू अन्त्यसम्म हामीलाई हेरेर साथ दिनुहोला। अनि हाम्रो चाहिँ इलेक्ट्रिक साइकल पनि छ, हेर्नु पछाडि पछाडि आइरहेको थियो, हामी चाहिँ अगाडि अगाडि गइरहेको थियौँ। रोड चाहिँ एकदमै बिग्रेको अफ रोड रहेछ, तैपनि हामी गइरहेको छौँ। हेर्नुहोस् है त कतिको गाह्रो हुन्छ एकदमै। त्यहाँ चाहिँ झरनाहरू एकदमै राम्रो राम्रो छ अरे, ठुलो ठुलो छ अरे। म पनि फर्स्ट टाइम जाँदैछु, आजसम्म देखेको छैन। हेर्दै जाऊँ के कस्तो छ, हामी साथमा रहनुहोला।
बाटो बिग्रेर हामी चाहिँ झर्नु पऱ्यो, स्कुटीमा भएन। अब चाहिँ हामी हिँड्दै जाँदैछौँ। कति मिनट लाग्छ यहाँबाट?
यहाँबाट हजुरको जाँदा 10-15 मिनट।
अझै टाढै रहेछ। अब हामी पुग्दैछौँ, तर बाटो चाहिँ खतम रहेछ। यस्तो यस्तो बाटो छ हेर्नुहोस्, हिँड्दैछौँ। हेर्नु हाम्रो इबीवाला साइकल नचलेर हैरान भइरहेको छ। अनि
के भयो?
हाम्रो छोरोले धकलिरहेको
चार्ज सक्यो?
के भएर अलि ठुलो बुवा त गाली गर्नुहुन्छ फेरि, खतम भएको त।
अब चलाउनु।
हाम्रो हुनुहुन्छ उहाँ दिदी। अब हामी जाँदैछौँ हेर्नुहोस्, यो स्कुटी पनि तानी। ए के हो हजुर?
के भयो?
खोइ
बन्द गरिदिन्छ लगभग चाहिँ।
अरू ल्याइकन बबाल भयो कि न यहाँबाट?
यहाँबाट कति टाइम लाग्छ आमपानी जानु?
ऊ यहाँनिरबाट सर्टकट गयो नि 2 मिनट हो अरे।
2 मिनट मात्रै। यहीँ राखेर गए त भइजान्थ्यो होला।
अटोहरू त ऊ त्यहाँबाट जाँदैन अरे त।
त्यो गाडी नै हाल्थ्यो यहीँ दिने अब न त। त्यो रोखाएर लैजा हो साँच्चै हो कोली नि अब चाहिँ।
बिग्रिन्न के, पछि त केही गर्नु पर्दैन, डाइरेक्ट जान्छ क्या ओह्रालो त पुरै यस्तै ओह्रालो भयो। ल्याउनु, म चलाएर लिन्छु।
बिचारो साइकललाई कहाँ जहाँ पाए त्यहीँ कुदाइदिएपछि बिचारो
मजै छ।
हिँड्दै जाउँ क्या, अब नजिकै 2 मिनट त लाग्छ।
फेर रोकिएको। माथि उकालोमा जान मानेन। वा भाइ वा, हाम्रो इबी गाडी गएन। के साउन्ड दिइरह।
खै चलाउनु त हो,
चलाउनु त घुमाउनु।
तान्दैन क्या, छोड्नु।
कहाँ राख्ने?
माथि लिएर जाउँ, हिँडाएर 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 माथि लिएर छोरी लैजाने कानमा।
बाटो चाहिँ खतम छ। आया स्यासे भइहाल्नु पर्यो दिदी। दाइ हिँडिराख्नुमा चाहिँ र ऊ कसैले धकलिरहेछन् हाम्रो साइकललाई। अनि दिदीले यो जङ्गलबाट दाउराका भारी लिएर जानुहुन्थ्यो अरे पहिला, भन्ने नि त दिदी, के भन्ने अरे। हेर्नु अटोहरू पनि आइरहेछन्, धेरै नै मान्छे पिकनिक खान जाँदो रहेछन् आमपानी भन्ने ठाउँमा।
हामी चाहिँ लोकेसनमा पुग्दैछौँ। अब एकदमै थकाइ लागिसक्यो हामीलाई चाहिँ, यो इभी साइकलले साथ दिएन। अनि सामान चाहिँ यहाँ छ, आधी आधी चाहिँ स्कुटीमा छ। अनि ऊ पूर्ण चाहिँ खुट्टा कराउँदै हिँडिरहेछन् तिनी। अनि हामीलाई गाह्रो भइरहेछ। हजुरहरूलाई देखाउँछु है म त। अहिले त अब 4 बजिसक्यो गाइस, सबैजना पिकनिक खान आएको मान्छेहरू गइसक्यो, के के मात्र बाँकी छ। हामी चाहिँ लास्ट टाइममा आएको, ढिलो भइसक्यो। पनि यहाँ अझै धेरै मान्छेहरू, गाडीहरू धेरै नै छ। यिनीहरू चाहिँ यहाँ आएर बसिसकेछन् हाम्रो ग्याङ सबैजना। तँ समात, ओइ समात।
एकछिनमा दादा मेरो मोबाइल छ। यो चाबीको कारणले हुने रहेछ कि अस्ति हाम्रो त्यस्तै भएको थियो, चाबी अर्को हालेदेखि राम्रो भयो।
दिदी चाहिँ थाकेर बस्नुमा छ।
के छ हेर्छु त्यहाँ दुनियाँभरिको मान्छे छन् भने नुहाउँदैन।
ल गाइज, हामी फाइनल्ली कैलालीको picnic spot and bathing spot भन्छु मैले, हामी आमपानी पुगिसकेका छौँ। ओ
कैलाली लम्कीबाट चोकबाट भित्र छिर्नुपर्छ।
हाम्रो मिस ब्युटी अगाडि हिँड्दैछिन् टुइँ टुइँ।
अनि लुगा पनि लिएर आएको छु गाइज। अब
टोली 7-6 जनाको टोली अगाडि गइसकेको छ।
हामी दुईजना अब पुग्नै पुग्न लाग्छौँ।
अब जाँदैछौँ, आइसक्यो। तपाईँहरूले साउन्ड पनि सुनिसक्नुभयो होला ढुकचुक ढुकचुकको।
पिकनिक खाने मान्छेहरूको
लगाए त्यहाँ पाकिरहेको छ तर हाम्रो लागि होइन।
नै कोही चिनेको भए त भइहाल्छ त।
कस्तो त्यो त
ल कस्तो कुरा गर्नुहुन्छ आज?
चिनेको मान्छे छ भने खानु मन
ल खानपिन चलिरहेको रहेछ तर हाम्रो लागि होइन, यो अफसोसको बात हो।
अफसोस भन्नु, अफसोसको बात।
ल हाम्रो सुदूरपश्चिम
कोही चिनेको भेटेन मैले।
प्रदेशको
ल
यसलाई देखाउनु त, यसले हेर्नु त,
कोही चिनेका भेटेन।
कोही छैन।
चिनेको मान्छे भएपछि मागेर खाने भनिरहेको थियो गाइसले। ल साउन्ड देख्न सक्नुहुन्छ हजुर झर्नाको।
ल साउन्ड यो झरना हाम्रो आमपानी क्षेत्र आइसकेको छ।
ओके ओके।
ओ यस्तो छ। ल हामी चुरे पर्वत चढ्ने क्रममै छौँ। साना साना नानी बाबुहरू पनि यसरी आइरहेका छन्। कस्तो लाग्यो? यहाँ यस्तो देखिएको छ। ल यो पहाड मोबाइल तल खसेको छ फाइनल्ली।
गाइस देख्न सक्नुहुन्छ हजुरहरू, यता हेर्नुहोस्, देखाउनु
ए अँ ल
झर्नाको चिसो पानी। एकदम खतरा, यति ठुलो झर्ना होला सोचेको थिएन यार मैले।
ओहो हो हो, लम्कीमा त मान्छे छैनन् त आजभोलि। के हो भने कहाँ गयो भने यहाँ रहेछ नि।
यस्तो पानी कहाँ खाने हुन्छ र त, यति फोहोर पानी हुँदो रहेछ।
वाउ यस्तो रहेछ गाइस।
बाफ्रे चिसो छ पानी।
माथि पनि छ ल।
म नुहाउनलाई त यहाँ कुमारको बर्थडेमा आउनुपर्छ, अलिक गर्मी हुन्छ।
किन? ए
गाइस नुहाइरहेको छन्।
ओ
यहाँ खाली हो त, यहाँ जाउँ।
हँ?
दाइले नुहाइसक्नु भएको छ।
रोक्नु।
एकछिन हाम्रो सोल्टिनी पनि गइसकेको छन्। ल जाऊ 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 जाऊ,
चप्पल
चप्पल लैजाऊ के। ल जाऊ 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 न, जाऊ न।
आन्देऊ न यसले।
ल राजु कहाँ? ओ त अँ गइसक्यो। जा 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 जा।
यहाँबाट खिच्ने, त्यहाँबाट बनाउने। यहाँबाट खिच्नुपर्छ, आँट बनाउनु पर्छ अनि
कुमारको अलिअलि भएका बाल जाने।
पानी भएन, पानी जानु भयो।
ल ल नाच्ने नाच्ने।
गाइस हेर्नु, म त नुहाएर सक्यो।
मोबाइल थप्ला देखेको।
अनि उहाँ चाहिँ चिसो भयो भनेर नुहाइराख्नु भएको छैन। अब त्यहाँ चाहिँ माथि दाई अनि दिदी हुनुहुन्छ, नुहाइरहेछन्। कुमार उहाँ पुगिसक्यो। छ। अब हामी जाँदैछौँ यो झरनामा। ल हिँड्नु। अब एकजनाले हेरेर अनि त्यसपछि हजुरलाई नुहाउन पठाउँछु। झरनाको एकदम मजा आयो गाइस, मजा।
अलिक दिउँसो आउनु पर्थ्यो यार। ल ल ल, हिँड्नु हिँड्नु।
मोबाइल तल भिडियो बनाउनु।
हजुर कता जाने हो? म त पालो पाउन गाह्रो छ गाइज यहाँ। अब म चाहिँ तल झरेँ, पानी पनि पसिसक्यो, रोक्नु है। ए दिदी मजा आयो कि नै ल भन्नु।
हेलो, हामी अहिले चाहिँ लम्की नगरपालिका वार्ड नम्बर 1 को आमपानीमा रहेका छौँ।
ल कतिको मजा आयो गाइज?
अरे हजुर, मजा त कुरै नलिनुहोस्, यो जीवनको अविस्मरणीय क्षण हो।
बहुत रमाइलो भयो बाबु।
यस्तो क्षण कहिले पनि आउँदैन। हाम्रो दसैँ तिहार लगत्तै हामी समापन गरेर हामी दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ हामी आमपानीमा
ल ल ल, अहिले पछि लास्टमा प्रतिक्रिया लिउँला, अहिले चाहिँ तल जाऊँ। गाइज बाटो हेर्नु कस्तो छ हजुरलाई देखाउँछु। बाटो हुँदै हामी जाने हो। दाइ यो एकजनाले त हेर्नु पर्यो त यार,
कोही लिन्न भने के
कोही लिन्न। हामीले सामान यहाँ राखेछौँ गाइज यसरी।
हिँड
ल अलि हामी टाइममा आउनु पर्थ्यो क्या दाइ। चप्पल नल्याउने?
हिँड हिँड हिँड, यहाँ राख्ने के
ए चप्पल नल्याउनु रे। ल चप्पल चाहिँ नल्याउनु। ल हिँड्ने राख। ल दाइलाई हेर्नुहोस् गाइज।
ए धामी है
ल दिदीको वा हेर हालत।
पछाडिबाट।
म साँच्चीको गइरहेको थिएँ। ल गाइज हेर्नु यिनीहरूको हालत यस्तो छ यहाँ, मोज गरिरहेछन् मलाई क्यामेरा। मैया चोट लगाइहाल्यो यार। यस्तो चिप्लो। दिदी ओए दिदीलाई कसले ल्याउनु न, आउनुहुन्छ। दिदीलाई ल्याउनु के दिदी आउनु। हेर्नुहोस् गाइज कस्तो छ यहाँ। आउनु यता। मजा आयो मजा। ऊ डुबिरहेछ गाइज। ल डुबाउँदैन कि डुबाउँदैन गाइज। म चाहिँ हेर्नु यति यति पानीमा आइसकेँ, मेरो यो खुट्टा हो अनि मोबाइल जान्छ कि भन्ने डर। गाइज हेर्नुहोस् दिदीलाई आएर बिचरा दिदीलाई कसरी आउने दिदी, गाह्रो छ वा। लास्टै गाह्रो, लास्टै गाह्रो। ओ वा आउनु यता, यता आउनु न। दिदीको आपद यस्तो। गहिरो छैन, छैन, छैन।
मेरो नुहाएर आयो, बडा मजा आयो, लाइफ टाइम एक्सपेरिमेन्ट भयो।
एक्सपिरियन्स भन्नु न, एक्सपेरिमेन्ट रे। हजुर उहाँले पनि जोसेर नुहाइदिनु भयो।
मैले ननुहाउने भनेर किन यस्तो अलिकति फोहोर ठाउँ हुन्छ भन्ने लागिरहेको थियो,
यसरी लुगा हेर्नु न, यता यसरी बोकेर
तैपनि मैले पनि नुहाइदिएँ। एकजना
कस्तो लाग्यो?
अब हामीले जाडो भइसक्यो, तातो खानिदिनु पऱ्यो भन्नु पऱ्यो।
गणेशको होइन बस्यो।
यहाँ पिङ खेल्नेको व्यवस्था पनि रहेछ, यहाँ यसरी पिङ खेलिरहेको छ। ओ कसो यताबाट दाइलाई हान्नु। अनि ल अर्कोको पालो, अलि हात खुट्टा भाँच्यो भने थाहा हुन्छ है, मैले भन्दैछु। ल वा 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 वा, के हो हजुर त खत्रै खेल्नुहुँदो रहेछ त। ए भयो धेरै हुरुरुरु। अनि यहाँ पुगिदिनु हुँदो रहेछ त।
ल जानु हजुर।
बक म त सक्दैन। अब लिनु यो हेलमेट चाहिँ मलाई यहाँ भरिया बनाइदिइरहन। हुरुरुरुरुरुरुरुरु गर्दै दाईलाई हो एक्स्ट्रा एक्स्ट्रा ह्याप्पिनेस हुनुहुन्छ दाईलाई।
क्यामेरा गरेँ है, क्यामेरा गरेँ म यो माथि
के ए ल हेरो ब्याग पनि फालिदिनु थाल्नुभयो। यहाँ खुट्टामा चोट लाएर हैरान भइसक्यो मेरो।
ए बाह्र सिँगे खोलौँ एउटा एउटा।
गाइज हाम्रो चाहिँ अब नुहाउने कार्यक्रम सक्यो।
साउथ इन्डियामा ठुला ठुला उ गर्छ नि।
अब हाम्रो यहाँ पिकनिक चलिरहेछ, पिकनिक खाइरहेछौँ हामी।
उला ला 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 त्यो मासुको महाश्रीय
हेर्नु नाटक गरिदिनु भयो।
तमिलवाला मासु बनाएर आउनु त।
तमिलवाला क्या अन्त पकाएर
ए यस्तो चम्चा न्याल।
अलि त
पुरा यति धेरै पकाउँछन् नि तमिलको।
तर अब हिरोले गर्छ त्यस्तो गर्नु लाग्नुपर्छ भने
ओए चाउ चाउ फाल्नु के हो क्या हजुरको काम छैन। ल ल अलि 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 नजिक नजिक जानु न, नजिक नजिक जानु।
ल देखा देखा,
ल तँ तिमी पनि जाऊ।
यता देखाउनु पर्दैन, यहाँ यस्तो भेरी ऊ भिएफएक्स लगाउनु पर्छ।
ए देखाइरहेको छु, तिमी पनि यता जाऊ न। ल सबलाई म एक एक गरेर सोध्छु है। ल हजुर हजुर नै सब पागल भइसक्यो गाइज, सब पागल भइसक्यो। म सोध्छु चुप। ल आजको हाम्रो आमपानी भ्रमण कस्तो लाग्यो?
राम्रो,
ल तिमीलाई, दिदीलाई,
राम्रो, एकदम राम्रो लाग्यो।
एकदम रमाइलो लाग्यो।
ल तँलाई।
एकदम उत्साहजनक छ।
मलाई यस्तो
फेरि आउनुपर्छ हामी। कान्तारा जस्तो लाग्यो,
थोरै नुहाउन पाइयो तर रमाइलो भयो।
एकदम रमाइलो लाग्यो, रमाइलो।
ल समग्रमा गाइज एकदमै रमाइलो भएको थियो है। मेरो अनुभव पनि एकदमै राम्रो भयो।
टाइम भएर राम्रो लाग्यो।
फर्स्ट टाइम भएर राम्रो लाग्यो।
कान्तारा कान्तारा जस्तो लाग्यो।
कान्तारा जस्तो, किन कान्तारा मुभी मैले हेरेको छैन है, कस्तो पो छ। ल अब हाम्रो चाहिँ यहाँ कार्यक्रम चलिरहेछ, हामी चाउचाउ चिप्सहरू ल्याएर आएको छौँ, भुजाहरू अब हामी खाँदैछौँ। अब हाम्रो चाहिँ कार्यक्रम सक्यो, अब हामी यसपछि चाहिँ फर्किन्छौँ गाइज। हजुरहरूलाई मन पर्यो भने मेरो भ्लग चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ल सबले बाई भन्दै मारिदिन्छ।
उता हेर्नुहोस् तपाईँ।
मिनरल वाटर वेस्ट नगर्नु के।
ल सबले बाई बाई। बात खतम।